ए लु है, अब हाम्रो चाहिँ
अनबक्सिङ गरौँ न।
यता मैले त कसको चप्ली लाएर आएछु यहाँनिर देख्न सक्नुहुन्छ यो के चाहिँ
अनि छोरी चेलीको जात भने
साथीहरू, हामी चाहिँ लाग्यौँ कतातर्फ भन त, बजारतर्फ।
बजार
तिमी हाम्रो बेलबारी बजार घुम्यौ होला है?
अस्ति एकचोटि घुमेको।
है भित्र त घरमा काम गर्दा गर्दा पाहुनाहरू आउनुभएको थियो साथीहरू, घरमा काम गर्दा गर्दा गर्मी हपाक हपाक भएको थियो, बाहिर निस्केर कस्तो जाडो। तिमीले फेरि यो लुगा लगाइछौ, भित्र के लाग्छ मलाई यो देऊ
ए ल, म चाहिँ गन्जीमा भित्र गन्जी मात्रै लाग्छ।
गल्ती मात्रै।
किन यस्तो हाफ लाग्छ नि बिरामी मान्छे कस्तो।
लो कस्तो गर्मी भएको थियो नि त, पसिना खलखली आएको थियो। लु साथी, किचनमा थिएँ, काम गर्दै थिएँ।
तपाईँ माथि हुनुहुन्थ्यो नि त अनि किचनमा
लु साथीहरू, हाम्रो त अब खोइ मेरो त बिहे आयो साथीहरू हाम्रो गाउँमा।
बिहा आयो।
लु है साथीहरू, हाम्रो गाउँमा बिहे आयो, बाटो पनि बन्द ब्लक ब्लक भइसकेछ यतातिर होइन। अनि हामी चाहिँ यता बाहिर बजारतर्फ जाँदैछौँ के के किनमेल गर्नको लागि।
यहाँ त धुमधाम पो रहेछ त हौ।
ओइ पुरै धुमधाम नि हौ साथीहरू। ए लु है, अब हाम्रो चाहिँ बिहे लाग्यो, धमाधम मङ्सिर लाग्यो नि।
मङ्सिर लागेन त, मङ्सिर लाग्यो अनि
ओइ कतिजनाको लभ सफल भयो, कतिजनाको लभ छुटो।
अब भयो। होस्, यो जाडो महिनामा सफल भयो कि राम्रो।
के अरे
जाडो महिनामा त लभ सक्सेस भयो कि राम्रो। जाडो महिनामा त लभ सक्सेस भयो कि राम्रो।
होइन, सबैजनाको लभ सफल होस्, तर कसैको जनाको लभ चाहिँ नछुटोस् है।
लु बसौँ एकछिन।
लु बस्दिउँ त, लु त एकचोटि पछि त बस्नु पाइँदैन होला। ल त यता यता जाऊ त, ल यता जाऊ।
ओ जानै बस्ने कता हौ? लु जानु,
यति त मेरो नि हक लाग्छ। बिहे लाग्यो, छाता पनि ओढिदिउँ कि मार्छन् होला।
लु नहर्नु। ल
जाऊ जाऊ। अनि साथीहरू, हामी चाहिँ यता बजारतिर जाँदैछौँ, किनभने नि साथीहरू कुनै पनि कुराहरू एकतर्फी भयो भने मलाई आफूलाई कस्तो लाग्छ होइन। अनि मलाई चाहिँ आन्टीको एकदमै माया लाग्छ, उसको सासु मम्मीको होइन।
राम, त्यसको लागि पो, त्यही लागि।
होइन यस्तो बहिनीलाई आफ्नो माया गरेको देख्दाखेरि, आफ्नो सासूहरूले बुहारीहरूलाई यसरी माया अनि सपोर्ट धेरै कुरामा त्यो गरेको देख्दाखेरि बहिनीहरू आफूलाई त खुसी लाग्ने क्या होइन। अनि अझ आन्टी म कति भन्छु तिम्रो कति मजाको हुनुहुन्छ आन्टी यस्तो उस्तो भनेर म उसलाई कति कुरा भनिरहेको हुन्छु।
प्रायः नानाले कुरा गरिराख्नुहुन्छ त
अनि क्या अब जहिले ऊ आउँदाखेरि चाहिँ आन्टीले केही न केही कुराहरू पठाइदिइराख्नु भएको हुन्छ, सब्जीहरू स्पेसली अब के हुन्छ त पाहाडको एकदम अर्ग्यानिक घरमा फलेको सब्जीहरू सम्झेर आन्टीले केही न केही पठाइदिइराख्नु भएको हुन्छ।
पाहाडको।
अनि म चाहिँ आन्टीलाई एउटा जाडोमा लाउने केही कुराहरू हेर्नको लागि जाऊँ न भनेर भन्दैछु होइन। अनि अर्को कुरा नि साथीहरू, म यो कुरा म भनौँ कि नभनौँ?
प्लिज नाना, म नभन्नु न, नभन्नु न अहिले समाजको मैदानमा प्लिज नभन्नु न अहिले चाहिँ हौ।
नभनौँ, म भन्छु साथीहरू, म घरमा गएर भनौँ त होइन साथी, यस्तो हो नि त, म भन्छु, म कन्ट्रोलै भएन साथीहरू होइन।
बरु घरमा आनन्दले भनौँ।
यो आशाको बर्थडे गएको एक महिना भयो होइन, अब यिनले हामीलाई बर्थडेमा बोलाएनन् पनि, भाइटिकाको दिन थियो कसरी जानु होइन।
बोलाएको तर टिकाको दिन थियो, त्यो असम्भव।
अनि असम्भव भयो, बोलाउनु चाहिँ बोलाएनौ नि त,
त्यो कसरी बोलाउँछ नहुने कुरा चाहिँ।
नहुने त नि खोजे जस्तो हुन्छ नि।
अनि
अनि भाइटिकाको दिन थियो उसको बर्थडे होइन, भाइटिका गएको एक महिना भइसक्यो होइन। अनि साथीहरू अब बहिनीलाई हो अब बर्थडे स्पेसल केही न केही गिफ्ट दिउँ न त भने होइन। अनि काठमाडौँमा बहिनीलाई एउटा राम्रो ब्याग छाने, अनि छान्दाखेरि चाहिँ अनि मम्मीले अनि सुजाले चाहिँ जहिले यस्तै मात्रै ब्याग बोकिरहेको हुन्छ उसले, अब उसले बोक्ने खालको मैले छानिदिएको थिएँ। अनि मम्मी र सुजाको सजेस्ट चाहिँ जहिले एकै खालको किन अलिक एक्स्ट्रा लगिदेऊ, वान पिसहरू लगाइरहेको हुन्छ, अनि त्यो वान पिसमा सुहाउने खालको यस्तो लगिदेऊ भनेर भन्यो। अनि मलाई पनि राम्रो लाग्यो क्या, सिम्पल राम्रो लाग्यो होइन। अनि सुजनलाई फेरि ताउती परेको, यहाँ बसेर कुरा गरौँ, ताउती परेको उसको सालीलाई गिफ्ट दिएन भनेर म चाहिँ भिडियो सिडियो बनाएर दिनु पऱ्यो भनेको त्यो असम्भवै भयो कि, असम्भवै भयो।
त्यो भने भेनाको छ नि त उयो।
अनि मैले लगेर दिएँ त, राम्रो राम्रो के भनिन् भने नि यिनले,
म तपाईँकोबाट सुन्दाखेरि उयो त सुनिनँ, म भन्छु यस्तो हो नि त, मैले मन पऱ्यो नभनिनँ कि ए यस्तो पो भनेर भनेको थिएँ, मलाई चाहिँ खासमा अर्कै मन परेको थियो भनेर भने चाहिँ अब आफ्नो दिदीलाई होइन, आफूले मन यो कुरा चाहिँ ग्यारेन्टी, आफूले मन जितेको मान्छेलाई नि साथीहरू मलाई त यो मन परेन बरु अर्को भए हुन्थ्यो, यो किन यस्तो दिदी भनेर भनिन्छ क्या। अब टाढाको मान्छे भए पो नराम्रो लाग्यो नि, अँ वा भन्नु त अनि
म चाहिँ गिफ्ट भनेको गिफ्टै हो, जस्तो भए पनि कहिले काहीँ आफूलाई के म के अरे आफूले छानेर किनिदिएको सामान त मन पर्दैन भने अरूले अब गिफ्ट दिएको कुरा सहज स्वीकार्नुपर्छ भन्ने मेरो कुरा हो।
मैले मन परेन भनेको छुइनँ, मन पर्यो तर वाउ लागेन पो भनेको त।
तर त्यो भनेकै मलाई खल्लो फिल भयो नि त होइन।
अनि त्यही भएर नानालाई खटपटी भइसक्नु भयो।
अनि मलाई खटपट्टि भयो।
तर म कस्तो ठान्छु थाहा छ, कहिलेकाहीँ मलाई पनि काम दियोस् मम्मीकोले।
मैले एकदम चुज गर, ए त्यस्तो त नगर है आन्टी, लाउनु नदिनु ल प्लिज। यो आशालाई, यो आशाले त मेरो लुगा धरेर धरेर यहाँ हेरेर खत्तम पारिसक्यो मेरो। यो कता कता जाने ऊ यहाँ हेर्नु, आफैले दिएको गिफ्ट आफै लाएर ध्वस्त पारिरहेको छ। त्यो मेरो कता कता जाने उयो।
यो त नर्मल हो, यो त नर्मल घर बस्दाको डेली।
ओइ मेरो म्याक्सी पनि नछोडेर भेनाले उहाँ बोलाएन सुन्दा भनेर तिमीलाई।
ओ छे, यो चाहिँ नभन्नु न बरु त्यो। तर मेरो हाफ हेर्नु भने त यो पनि ठिक छ तर
ओ यो कस्तो राम्रो लाग्यो, ल्याउ त यो र अर्को, मलाई अर्को उ त्यो मन पऱ्यो क्या, दुइटा देखाउ त। छ हेरौँ त माइजू कुन कुन कलर छ। मैले चाहिँ यो हेर्नु साथी कस्तो राम्रो छ। यहाँ ल्याउ त आशा, यहाँ देखाउ त।
जाउँ त पक्रिनु।
आहा यो साह्रै राम्रो छ, यो त म पनि व्यवस्था गर्छु त यतिको त है।
राम्रो छ त
हाई गाइस, हामी चाहिँ घर आइसक्यौँ। अनि साथीहरू सुरुमै त्यो क्लियर गरौँ ल है, त्यो अघिको झगडा त्यो चाहिँ दिदी बहिनी बिच अलिअलि भइदिइहाल्छ।
त्यो हाम्रो जुन। ल ल ल
अनि अघि ब्याग त्यो उसले मन पराएन भनेर भन्यौँ नि साथीहरू, त्यो चाहिँ अब उसले पनि दिदी भनेर अब मलाई त्योभन्दा अर्कै एक्सपेक्टेसन थियो, यो भएछ भन्ने जस्तो त उसले
अब यो कुरा नगरौँ, हाम्रो उयो गरौँ न।
त्यो कुरालाई चाहिँ अन्यथा नलिनु ल। देखाउँ न त्यो ब्याग पनि पहिले सुरुमा के देखाउनु मन छ हौ?
ब्याग होइन, मलाई फर्स्ट अर्कै देखाउनु मन छ यो। अनि यो हात लुकाएर राख्नु के गर्नु?
यो मान्छेले मलाई यति डाँडी साथीहरू, यति डाँडी चान्समा डान्स।
मौका चौका
खासमा चाहिँ हामी आन्टीको लागि मात्रै लिनको लागि गएको थियौँ, अनि आन्टीको लागि स्पेसली चाहिँ। अनि आशालाई चाहिँ म जाडोको लुगा 250मा पाउने त्यो ब्ल्याङ्केट सुरुवाल किनिदिन्छु भनेको थिएँ, तर यो मान्छेले चान्समा डान्स हान्यो सुरुमा।
ब्ल्याङ्केट सुरुवाल।
होइन त्यो ब्यागै देखाऊँ न त, लु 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 यो हात यो
सुरुमा अनि यो हात लुगाउनु त एकछिन एकछिन यस्तो गरौँ न, यस्तो गरौँ भने ल।
ल यहाँ हेर्नु है राम
ए ल 1 2 3 गो। कस्तो क्यामेरामा अलिक गोल्ड नदेखेको हाम्रो यो त
गोल्ड। अनि राति भइरहेछ नि त नि, अनि त्यही भएर यहाँ गोल्डै
नाइट भयो। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ उयोवाला छ,
यो चाहिँ यस्तो हो, यो चाहिँ पुरै मोती, यो चाहिँ पुरै हिरा मोती, यो सुन।
मोतीवाला। तर मलाई यो घडी मन पर्यो। यो घडीको कहानी सुनाइहालौँ, के गरौँ, सुनाइहाल्छु गाइस।
सुनाइदेऊ।
अनि यस्तो घडी चाहिँ नि मलाई मनिषले मेरो बर्थडेमा दिन आँटेको थियो, प्लस स्क्रिनसट गरेर तिमीलाई कुन मनपर्छ ल्याऊ भन्नुभएको थियो होइन। अनि अब म उसले स्क्रिनसट गरेर मलाई पठायो नि, म किन्नु जाने, उसले आफै किनिदिँदा पो म गिफ्ट हुन्छ त। अनि म गएर छानेर ल्याउँ, त्यो भएर म इन्कार गरेको थिएँ। तर नानासँग गएपछि म यो अवसर मैले छुटाउन चाहिनँ, सो त्यही भएर यो मनपर्ने वाच पनि लिएको छु मैले। अब
उसलाई मन पर्यो भनेर भनेको थिएँ कि साथीहरू, अनि उसको बर्थडे गएको त अब एक महिनै भइसक्यो होइन।
अर्को पनि भइसक्यो नि, अनि
अनि मन पर्यो भनेपछि मेरो बहिनीलाई ल्याउ न त भनेर अनि गाडी है घडी।
यो घडी।
अनि यहाँ पनि छ साथीहरू,
अनि अब अर्को यो चाहिँ नदेखाउन, अलिक सेक्सी छ
यस्तै यस्तै लाउँछ, अब के गर्नु, मेरो त जमाना गयो यस्तो लाउनु। मलाई यस्तो लुगाहरू कस्तो क्युट लाग्छ कि साथीहरू।
यो चाहिँ ब्ल्याक टप्स।
यहाँ हेर्नु न
यसो यसो म देखाउँछु न चाहिँ मेरो गिफ्ट चाहिँ लु कसरी लाउनु नभन्नु जमाना।
कसरी कसरी लाउने है अब मलाई मेरो चाहिँ ओइ होइन होइन हो है, बर्थडे गिफ्ट त एउटा हुन्छ यहाँ हेर्नु। अब यो यसले गर्दा यसले गर्दाखेरि यो घडी यो लु
अब अर्को यो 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 चाहिँ यसले गर्दै भएको यो सबै, यसले गर्दा यो सब मैले पाएको। धन्न यो गिफ्ट गर्नुभएछ। एकछिन अनबक्सिङ गरौँ न।
लु ब्याग निकाल गर गर
साथीहरू त्यस्तो उयो बनाएन कि, तर राम्रो छ, हजुरलाई म देखाउँछु नि त।
सबै यो चाहिँ खोलिसक्यो है साथीहरू। यसमा कस्तो राम्रो प्याकिङ ऱ्यापिङ थियो, सबै निकालेर हेर न, अस्ति हेरिसकेको यो ब्याग है,
हामीले प्याकिङ थियो यो ब्याग हो। यो ब्यागले त साथीहरू यति धेरै गिफ्ट पाएको छ, thank you so much bag.
यो ब्याग ल्याइदिएको थिएँ। ल होइन कि तिमीले सानो सानो वान पिसहरू लाउँछ नि त, त्यही भएर यस्तो भनेको क्या, ठिकै छ।
तर राम्रो छ हौ, नट उयो not bad. बोक्छु।
अनि उता ल्याउ न आन्टीको लागि चाहिँ हामी दुवैजनाले यो एकदम मन परेको है।
ए विशेष यो चाहिँ एकदमै मन परेको हामी दुईजनालाई।
यो आशाले आन्टी लाउनु नदिनु ल, हजुरले भिडियो हेर्नु अँ नदिनु ल, साँच्ची नदिनु, म त फेरि
एकचोटि त लाउँछु लाउँछु टिकटक बनाउँदा हामी त सेयर हुन्छ। हेर्नु कस्तो राम्रो छ साथीहरू, साथी साथी होइन दिदी बहिनी हौ।
साथी साथी यत्रो डाँडेपछि त अब
तर जे गरेको छ यही ब्यागले गरेको छ लु।
कति लक्की चाम भयो त तिम्रो लागि।
अन्त सुजातीले चोइस गरेको लु ठिकै भयो। हेर्नु न यस्तो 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 अनि अझ बेस्ट, अनि यस्तो हातमा वाच पनि।
बहुत ही बढ़िया।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि यो भिडियो चाहिँ मैले हिजो चाहिँ भिडियो गर्न पाइनँ है, मैले हजुरहरूले हिजोको भिडियोमा पनि मैले अपडेट गराएको थिएँ होइन। अनि हिजो चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको थियो होइन, अनि त्यो भएर चाहिँ म अस्ति भ्लग पनि हाल्न पाइनँ नि त, एक दिन ग्याप पनि बसेको थिएँ, अनि भिडियोहरू पनि गर्न पाइनँ है। अनि आशा यो अहिले हजुरहरूले हेर्नुभयो नि आशा बहिनी अब अस्तिको दिनै गयो, अनि अलिकति मैले बहिनीसँग भिडियो यसो गरेको थिएँ, अनि त्यसैमा मैले चाहिँ यो त्यसैबाट कन्टिन्यू गरेर चाहिँ यो भिडियो मैले थालिरहेको छु साथीहरू है। त्यही त हो, अब घरमा सधैँभरि एकै नास हुँदैन होइन, अब घरमा कहिले पाहुनाहरू टाढोदेखि आउनुभएको हुन्छ, के के हुन्छ होइन। अनि अब म चाहिँ ला मेरो त काम छ है, म त यहाँ भिडियो एडिट गर्नुपर्ने छ, म त यहाँ भ्लग बनाउनु पर्ने छ भनेर अब फुत्ता उठेर हिँड्नु भएन होइन साथीहरू। अनि पाहुनाहरू आएपछि अब खान्ते पिन्तेदेखि लिएर अब उहाँहरूसँग अब गफहरू गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मैले हिजो भन्दाखेरि अब अस्तिको दिन हजुरहरूले बुझ्नुभयो भ्लग हालिनँ, अनि त्यसैमा चाहिँ मैले यो भिडियो कन्टिन्यू गरिरहेको छु है त साथीहरू। आज म बिहानै 6 बजी उठेर काम गर्छु है, अनि यो करेसाबारीमा काम गर्छु। हाम्रो चाहिँ करेसाबारी यहाँ हेर्नु अस्ति खनेर गएको पुरै सुक्खा भइरहेछ हो। सबैजनाको करेसाबारीमा ए साग सिमी फलाएर धनियाँ भएर कोपी फलाएर खानु भइसक्यो होला होइन। अनि यहाँ हेर्नु साथीहरू, यता दिदीले पनि टक्क गरिसक्नुभयो, यता अङ्कलहरूले पनि सबैजनाले गर्नुहुँदैछ होइन। अनि यति करेसाबारी पनि हामीले बाँझो राख्न त्यो त साह्रै लाजमर्दो कुरा हो साथीहरू होइन। खाजा मेरो श्रीमानले बनाइदिनु भएको, म बिहान मेरो बिहानको खाजा ओट्स है। अनि यो घाम यहाँ आउनुभन्दा अगाडि काम सक्ने भनेको थियो, तर घाम आइसक्यो, भर्खर काम थाल्दैछौँ साथीहरू। अनि आज चाहिँ फेरि यहाँ किन हतार गर्ने भनेदेखि नि साथी, अनि आज चाहिँ मम्मी उता पल्टन जानुहुने, अनि सुजन र म भएर ड्याङडुङ गरिहालौँ न त नानी, नत्र भनेदेखि अब नानी हेर्ने मान्छे हुँदैन होइन, अनि गाह्रो हुन्छ भनेर आजै यहाँ दाउ छोपिहालौँ गरिहालौँ भनेको। त्यो मम्मी भइन्जेल त अब हामीलाई सजिलै हुन्छ, नानी मम्मी के अरे पुकु मम्मीसँग बसिहाल्थेँ। अनि अलिकति त्यही भएर लु है त अब लागौँ अब कामतर्फ। साथीहरू यति खन्या छैन, सास बढेको हेर्नु त, बुढेसकाल लागेकै हो त कि क्या हो, अटेरको हैरान होइन रहेछ त्यस्तो तरिकाले त। यहाँ कसरत एक्सर्साइज हुँदैछ, यहाँ दह्रो बनाउनु पर्ने, मसल बनाउनु पर्ने। यहाँ तपाईँहरू जिम गएर बडी बनाउँछ, म बारी खनेर। ल हाम्रो यहाँ किसान एकदम मजबुत भएर खन्नु हुँदैछ। यता हेर न, आजको भ्लगमा स्वागत छ तिमीलाई।
नमस्ते, म आइसकेँ। के बोल।
यो कपाल कलर गरेर त यसरी खन्नु सुहाएन कि जस्तो भयो त।
म जान्छु ल, म जान्छु ल। ल मलाई त्यस्तै भइरहेछ अघिदेखि भएको ल।
ए
हमारे यहाँ ऐसा ही होता है।
के न्युपाउ भइरहेको रहेछ कि?
आफै सुहाउँदैन भनेको होइन नि।
अन्त मजाक पो गरिदिएको त नि, कस्तो रहेछ। यति खन्या छैन हेर्नु न साथीहरू, यति खन्या छैन। यहाँ हेर्नु मेरो त ठेला उठ्यो है, यहाँ यत्र ठेला पो उठिदिइ गयो भगवान्। यसरी गर न, कहाँ म सक्छु त नि राम, यस्ता ठगार छन् हेर्नु साथीहरू। अनि आउनुभयो सुजन, म भएर खन्दैछु। अनि यहाँ चाहिँ मैले खन्न त खन्ने अलिकति मलको कमी भए जस्तो भयो। मल चाहिँ कहाँदेखि लिएर आम भइरहेछ, मल अलिकति एक दुई भारी लाउनु सक्यो भनेदेखि त अझ बढी राम्रो उब्जनी हुन्छ, यतिकै माटोमा मात्रै त हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ म यहाँ के के रोप्ने डिसाइड गरेँ भनेदेखि के के रोप्ने भयो?
साग धनियाँ
साग, रायोको साग, चाइनिज साग, धनियाँ, सौँप, छेपी अनि अलिकति लसुन यति रोप्ने विचार गरेँ मैले, 7 यति बारीमा मैले 7 थरी रोप्ने विचार गरेँ, छेउछेउमा मुला 8 थरी लुजा। त्यो चाहिँ यहाँ हाम्रो एउटा फल थियो, त्यो फललाई चाहिँ फल लागेन, अनि त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ काटिदिने डिसाइड गऱ्यौँ साथीहरू। यो अलिकति घरलाई पनि यसले असर गर्छ कि जराभित्र हानेर, अनि यहाँ बारीमा पनि उब्जनी कम हुन्छ यस्तो ठुलो ठुलो रुखहरू भयो भने, त्यही भएर चाहिँ यहाँ सुजनले काट्ने निर्णय गर्नुभयो अनि हामी काट्दैछौँ साथीहरू। बाहुबली साम्राज्य ओइ कस्तो खालको ल, यो चाहिँ उयो राख्ने कि अलग्गै है, यो उयो नगर उतानिर राख्नुपर्छ। यो मैले सिमी लिएको छु कि, यसलाई चाहिँ कता राखौँ, यहाँ कुनामा राखिदिउँ ल।
उयो कुनामा हाल न।
राम्रोसँगले यहीँ होस्। मैले सिमी लिएको छु साथीहरू। अब सिमीलाई चाहिँ यसको झागा लाएर, लहरे सिमी धागा लाएर टक्क धेरै किनेर खाइयो क्या, अब आफ्नो हातले उमारेर खाने दिन आए साथीहरू।
लहरे सिमी, लहरे सिमी।
लु साथीहरू, अब म चाहिँ नसक्ने अवस्था भएर यहाँ रिटायर भएर जाँदैछु। अब थोरै बाँकी छ, यति बाँकी छ, यति चाहिँ सुजनले खनेर आउनुहुन्छ। म चाहिँ यो बिउ अब अहिले चाहिँ घाममा अब नरोप्नु अरे, भरे बेलुका बेलुकाखेरि रोप्नु अरे, पुनः भरे बेलुकातिर काम गर्ने बाचाका साथमा अहिले चाहिँ म मासतिर प्रस्थान हुँदैछु साथीहरू। म गलेर पिलित्तै भयो, पिलित्तै पनि लास्टै खन्यो यामा, कति राम्रो मल माटो बनाइयो। अब अलिकति बाँकी छ थोरै।
ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो मम्मी चाहिँ अब कहाँ जान रेडी पर्नु हुँदैछ हेर्नु त।
कहाँ जानु नि अब?
यहाँ चाहिँ हाम्रो मम्मी अब जानलाई पुरै रेडी गर्नुहुँदैछ। यो अस्ति रातो ब्याग एक भारी लिएर जानुभएको थियो, जाँदा पनि एक भारी। हाम्रो मम्मीको भारी कहिले नसकिने भयो। ल ल अब अझ जान लाग्नुभयो शिवांशी दी।
जाने ल, भोलि पछि आउने ल कान्छी,
ला भन न, ला
भोलि पछि आइहाल्छु। नरुई बस्नु, माम खानु,
ला
खेल्नु, मोबाइलमा हेर्नु, एक्लै खेल्नु, दुनियाँभर केटाकेटी भेला नपार्नु,
मोटोसँग खेल्नु नि, मोटो दादासँग। ल बोक
एक्लै खेल्नु,
यसो गर,
राजालाई न त्यहाँ आउनु नदिनु।
लु ल ल
त्यसलाई त साह्रो परेछ। कति एक बज्यो
जाने यहाँ ला ला भन्दैछ हेर न, ला ला भन्दैछ, ला बोक यतै आउन, यतै
ल
बहिनी आउनु, हात दुखिदिन्छ।
यतै आउनु। साथीहरू, मम्मी चाहिँ नानी नगर न, अब जानु लाग्नु भयो पल्टन जानुहुने। अनि यता यता औँसीले आउनु भन, औँसी आउनु भन, औँसी।
जाने बसेर ल टोपी, ल यस्तो टोपी लगाइदिएछ नि, यस्तो तातो हुन्छ नि, यस्तो तातो हुन्छ।
राम राम ला ला
बहिनी म जाने बस्नु ल,
लु जाऊ ल, ऊ हात थुतु गरिदिनुहुन्छ आमाले।
ल यता यता,
नयाँ जुत्ता लगाइवटा जानु लाग्नुभएछ मम्मी, टक्क पल्टन।
खै खै,
थुतु गर, थुतु। बिरामी बिरामी चाहिँ के झन् बिरामी हुने पऱ्यो मम्मी गएपछि।
ल ल ल ल, लानु चिसो लागेको छ। त्यो हर्पेकले मजाले यहाँ यहाँ यसरी तालुमा, यहाँ छातीमा, यता यहाँ तल सेकिदिनु बसाएर यसरी एकछिन, त्यो ठिक्क यसलाई सहने गरी, नानीले सहने गरी अलिक बाक्लो कपडा लगाएर
लौ ल आमालाई बाई गर्दा छोरी, आमालाई बाई बाई,
जाने। मसँग जाने लु आऊ,
जाऊ आमासँग। के ल
जाने बहिनी लु आऊ, जाने पल्टन जाने, ब्याग दिनु अरे लु लु ब्याग बोकेर जान्छ लु बहिनी जाने, बहिनी जाने।
कति दिनको यात्रा मम्मीको भनिदिनु त।
एक महिनाको यात्रा
अनि डेडी चाहिँ आउनुहुने, तपाईँ चाहिँ उतै बस्नुहुने क्या?
उतै बस्ने।
ल है ल आमालाई बाई गर छोरी, थुतु गरिदेऊ, सुजन जाऊ पुऱ्याउनु।
अनि एउटा भाइ र म जाँदैछौँ यताबाट दुईजना
आमा बाई गर छोरी। यो त केही गर्न छोडियो हौ, सबै गर्थ्यो, अहिले त केही अटेरी भयो सानो त्यही उयो लागिरहेको
जाने भन्छ लु आऊ आऊ, यहाँ त कालीले जान्छ होला, जाने लु। निनी देखाइदिनु, निनी हेर्छ फोटोमा। निनी खै बहिनीको, खोइ यो ब्याग ओ निनी खै बहिनीको,
बाई बाई।
कहाँ माथि आएको?
ओ ओ ओ होइन हौ, त्यो फोटो यसरी देखाउँछ यसरी। अनि आउनु आउनु भन्छ उसलाई उ त्यो
उसलाई त ब्याग उयो भयो के।
छाडा छाडा यो।
ल साथीहरू, हाम्रो मम्मी चाहिँ अब फेरि उहाँ डेडी भएको ठाउँमा पल्टन जानुहुँदैछ है।
अब कति दिनको लागि मम्मीको मोड चलुन्जेलसम्म बस्नुहुन्छ अनि फेरि आउनुहुन्छ। अर्कोचोटि आउँदाखेरि चाहिँ डेडी र मम्मीसँगै आउनुहुन्छ होला भन्ने मलाई आशाका साथमा हामी चाहिँ मम्मी आउनुहुन्छ मम्मी डेडीसँगै कि मम्मी चाहिँ उतै जागिर खाँदै डेडीलाई मात्रै
अब ठ्याक्कै
म उतै डेडीको बदली उतै जागिर गर्दै बस्छु नि।
पठाउनु। ल भन्दै मम्मीलाई चाहिँ बाई बाई गरिदिउँ भ्लगमा थोरै समयको लागि साथीहरू है त।
ल बाई बाई।
अब यहाँ पुगे फेरि हल्का उसलाई पनि सन्चो नभए जस्तो भइरहेछ, अलिअलि चिसो लागे जस्तो भइरहेछ। अब चिसो त यतिखेर अब मौसम नै त्यस्तै छ, सबै नानीहरू बिरामी नै छ छनु त होइन।
लडी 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 लडी
त्यस्तै नै अब अहिले यसलाई पनि अलिक चिसो अलिक उयो भए जस्तो भइरहेछ। अब फेरि अझै गएपछि झन् फेरि बिरामी हुने होला। पुकुले कसले डुलाउँछ?
हुँदिनँ हुँदिनँ बिमारी।
ल ल मम्मीलाई पुऱ्याइदेऊ सुजन। आमा भनेर आमै भन्छे,
ल आऊ आऊ पो भन्छ त, नजानु आऊ नजानु यसो गर, आमै नजानु, म आउँछु नि त फेरि।
आमै आऊ भन्दैछु, नजाऊ भन्, नजाऊ।
ल।
असु भन, असु भन। लु जाऊ सुजन, मम्मीलाई परसम्म पुऱ्याइदिएर आऊ।
Bye bye.
By गइहाल्छ उसको अझैसम्म त। ला मोटै आमा त जानुभयो, लानुभयो, अब पल्टन जानुभयो त नि, बहिनी पनि लानुभयो।
कोही बहिनी
त एक्लै खेल
आई बा
हो त नि, बहिनी लग्नुभयो आमाले।
कता
लगिसक्नुभयो तेरो बहिनी चाहिँ।
हजुर
लु बाई गर छोरी, बाई। ल आऊ भन्दैछ, आउनु रे, आउनु रे, आउनु भन छोरी, आउनु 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 आमै आउनु रे। लु बाई गर, बाई बाई, आउनु भन।
गइसक्नु त भयो।
कहाँ जाने, कहाँ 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 जानुभयो नि त नि, अहिले आउनुहुन्छ ल। पछ्याउने भयो कि माया लाउने भयो कि?
पर्सि आउनुहुन्छ।
पर्सि आउनुहुन्छ अरे। कहिले आउनुहुन्छ अरे?
पर्सि।
पर्सि आउनुहुन्छ अरे मेरो पुकुलु। सो गाइज, म चाहिँ अहिले बाहिर जान लागेको, बाहिर निक्लिन लागेको। अनि मम्मी पनि जानुभयो साथीहरू। अब मम्मी भइन्जेलसम्म चाहिँ हामीलाई नानी मम्मीसँग ढुक्कै आनन्दले मानिहाल्थिन्। अनि बाहिरको काम गर्नु, यताउति काम गर्नु, भिडियोहरू बनाउनु धेरै नै हेल्प हुन्थ्यो होइन। अनि अब उता डेडी पनि एक्लै हुनुहुन्छ। अब धेरै भयो नि त, धेरै पनि कति भयो मम्मी आउनुभएको, एक हप्ता दुई हप्ता त्यति नै भयो होला सायदै होइन। अनि फेरि अब उता डेडी पनि यता नातिनी न्यास्राउने, उता डेडी न्यास्राउने। सो सुजनले चाहिँ मम्मीलाई उहाँ पुऱ्याएर गाडी चढाएर आउनुभयो। अनि उतादेखि आज फेरि बेलुका बेलुका अब कति बज्यो अहिले चाहिँ 1 भइसक्यो होइन। अनि 1-2 बज्न लागिसक्यो। अनि फेरि ट्रेनहरू पाउँदैन क्या, गाडीहरू भन्नु बित्तिकै अब त्यस्तो उयो हुँदैन। फेरि उतादेखि पल्टनदेखि यता नेपाल आउने मान्छे हुनुहुन्छ अरे, उतैको गाडी। अनि त्यही गाडीमा चाहिँ मम्मी जानुहुने जोगमुनीदेखि, अनि सजिलो भयो नि त। अनि त्यही भएर अनि मम्मी यतिखेर जानुहुँदैछ साथीहरू। अनि म चाहिँ कहाँ जाँदैछु भने देखिहाल्नुभयो, बिहान बारीहरू खन्यौँ, सागसब्जीहरू लाउनु पर्ने। अनि सागसब्जी त लाउने भन्यौँ, बारी पनि खन्यौँ, तर मल कहाँदेखि ल्याउने भयो क्या, मल चाहिँ के गर्ने भयो, मल बिना त उब्जनी त हुँदैन नि त। जे भए पनि अब जल मल गरेर गऱ्यो भनेदेखि अलिक उब्जनी राम्रो हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब नजिकै फेरि के त मम्मीलाई जहिले गुहारिहाल्ने, जे हुँदा पनि उता मम्मीलाई मम्मी मलै भएन भनेर भने। अनि मम्मीले उता कता ठिक पारिदिनु हुँदैछ अरे। अनि त्यही भएर म चाहिँ मल लिनको लागि जाँदैछु साथीहरू। म गाडी लगेर मल लिएर आउनुको लागि म गाडी लगेर जाँदैछु है।
होइन होला।
म चाहिँ अब लागेँ माइततर्फ है। अनि टक्क मैले तपाईँहरूलाई भनेको थिएँ नि म गाडी रिजर्भ गरेर जाँदैछु भनेर। अनि मैले चाहिँ यहाँ गाडी आज ठ्याक्क रिजर्भ गरेर लगिसकेँ साथीहरू। अनि सफारीमा जे होस् हाम्रो पूर्वतिर चाहिँ सफारी भएर चाहिँ अब यसो सामानहरू ओसार पसार गर्नको लागि अलिकति सजिलै हुन्छ। अनि ट्याक्क सफारीमा अब कति हुन्छ, अलिकति कतिसम्म अट्छ, 2-4 भारी लिएर आउने हो। अनि जाँदैछु, अनि यता दिदीसँग जाँदैछु। तर साथीहरू यसरी सफारीहरू कुदाउनु यस्तो कामहरू गर्नुमा अलिकति हामी छोरी मान्छेहरू अलिक पछि नै हुन्छौँ नि त। तर सो दिदीलाई देखेर चाहिँ अनि एकदम मलाई पनि खुसी लागिरहेछ। आज हामी दिदी बहिनी जाँदैछौँ। यस्तो साह्रो ठोक्यो कि आया टुटुल्कै उड्छ होला यस्तै भयो त हौ। बाटो कहिले बन्छ हौ, वाक्कै लागिसक्यो साथीहरू। साथीहरू म चाहिँ यहाँनिर माइत गाउँमा आइसकेँ। अनि मम्मीलाई यता हेर्नु, मम्मी स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Welcome.
Welcome. कहाँ हजुरलाई पनि स्वागत छ। अनि साथीहरू हाम्रो माइत गाउँको चाहिँ यो चाहिँ एकदमै रमाइलो अनि राम्रो पक्ष होइन, कसको छर छिमेकमा के छ कसो छ सबै कुरा बाँडीचुडी हुन्छ होइन। अनि म चाहिँ सागको बिरुवा मलाई चाहिएको थियो, अनि मम्मी चाहिँ नभन्दै यहाँ हेर्नु न सागको बिरुवा चाहिँ यहाँ ओल्लो घर दिदीहरूकोमा, दिदी दिदी नै भन्छु म त।
आन्टी हौ, ए सबै चुटिनु पो रहेछ।
ए यसरी गर्नु न यस्तो गरेर।
हजुर,
ल साथीहरू हामी चाहिँ यहाँ छाड्दैछौँ सागको बिरुवा।
माथि आन्टीले पनि कालो छ, कालो खालको छ भनेको छ हौ।
कालो खालको लैजाउँ न, धेर नलैजाउँ, धेर पर्दैन मम्मी हामीलाई, धेर चाहिँदैन पनि भयो भयो यति भयो पुग्छ।
भयो,
धेर चाहिँदैन, कालो खालको छ भने कालो खालको लाउने हो।
यो पनि राम्रो जस्तो छ हौ।
अब यो छरेर उमारेर रोप्दा ओर्दा कहिले खाने खाने जाडो सकिन्छ। अनि यसरी बिरुवा लगेपछि त मस्तसँगले छिटो भइगयो नि। ए ल है। सो गाइज म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो मल लिनको लागि आएको उहाँदेखि मेरो माइत गाउँमा। मम्मीले चाहिँ यहाँदेखि बडाबडीहरूको के अरे गाईको प्योर गाई होइन बडी, प्योर गाईको मल साथीहरू। यो गाईको मल चाहिँ यति मलिलो हुन्छ, यति राम्रो हुन्छ सागहरू रोप्नको लागि। अनि त्यही भएर चाहिँ यहाँनिर ओल्लो घर बडाबडीहरूकोमा थियो। अनि म चाहिँ यो मल लिनको लागि आएको साथीहरू। हाम्रो मम्मीले चाहिँ यहाँ हेर्नु न मल ट्याक्कसँगले उठाइदिनु भएछ यसरी यहाँनिर। अनि त्यो मलको भारी यति गरौँ छ साथी, कसरी लाने जस्तो भइरहेछ है। अनि अब सफारीमा बाटो पनि अलिक खतम खतमै छ। हाम्रो मम्मी चाहिँ फेरि उतादेखि के अरे साग कत्रो ल्याउनु भएको त नि बिरुवा होइन त नि, खाने नै यत्रो छ त। त कस्तो मिठो हुन्छ नि है यो कालो खालको, यस्तो मिठो हुन्छ यो साग त है।
राम्रो छ कालो।
ल हजुर
आइज त पनि यो गरौँ न गरौँ छ नि त,
ए एउटाले नै भारी पुग्ने रहेछ, केलाई लान सकिन्छ र दिदी यत्रो।
किन सकिनु,
दिदी यसलाई चाहिँ उतापट्टि पारेको हुन्छ नि त।
फाटी जानेछ यो। हजुर,
अब यसलाई चाहिँ यस्तो गर। ल अब यस्तो यो मल पनि अब यत्रो एक एक बोरा अलिअलि त अब पाइ नै हालिन्छ होइन, त्यस्तो उयो थिएन। तर मैले चाहिँ बकाइदा किनेरै लगेको साथीहरू। हेर्नु न यो यस्तो कस्तो राम्रो हुन्छ भरे छर छर छर्नको लागि। साग रोपिसक्नुभयो मम्मी?
साग अलिअलि रोपेँ, रोपिन हो। यसपालि त जन पनि छैन, जन भए पो दुईजनाको।
अनि
अनि
भाउजूहरू आउनुभएको छैन?
अस्ति आएको थियो नि नानी बिमारी भनेर,
अनि कस्तो छ अहिले?
अहिले ठिकै छ।
अलि ठिक भयो? सबैको नानी बिरामी हो साथीहरू, सबैको नानी बिरामी, हैरान।
म त घटिसकेँ 5 केजी मम्मी। नानीले
के भन्नुहुँदैछ अरे भाउजूले?
नानी बिमारी भएर म त 5 केजी घटिसकेँ मम्मी भन्दैछ क्या।
हे राम।
म ऊको के अरे आमा बाबा मम्मीको छुन लाग्यो कि भनेर लिएको पो भन्छ।
ए
बाबा मम्मीको छुन लाग्यो भनेर लिएको अरे।
हो। अनि अहिले सबैको नानीहरू बिरामी नै हो, मेरो नानी पनि बिरामी छ साथीहरू।
अहिले यो जाडोमा के बिमारी हुन्छ के, ठुलो सानो सबै बिमारी यो।
लु बाई, लु है बाई बाई सबैजनालाई, बाई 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 बाई, फेरि भेटौँला।
बाई बाई, आजलाई बाई बाई, फेरि भेटौँला है।
बिस्तारै जाम है दिदी। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ टन्नै 5-6 बोरा टन्नै लगेर गएँ। साथीहरू मल लगेर गएको मलाई त सबैजनाले जिस्काउन पो थाले त, के गर्नु र होइन हो, किन दुःख गरेको, किन के साह्रो हो यति साह्रो भनेर मलाई हैरान पारे जिस्काएर, किन दुःख नगर्नु त होइन साथीहरू। भन्नु त तपाईँलाई यस विषयमा के लाग्छ, हजुरहरूको राय सल्लाह सुनौँ त। होइन दिदी, किन लानु के छ र होइन र, उता नपाएपछि। बिस्तारै हैरान हैरान हैरान। यता
झर्छ होला।
ला मैले त कसको चप्ली लाएर आएछु दिदी, ला मैले त कसको चप्ली लाएर आएछु दिदी, मेरो चप्ली छोडेर त्यहाँको चप्ली लाएर आएछु मैले त। ला मरे हजुर। ला न के गर्नु भयो नि भगवान।
सोचे जस्तो केही हुँदैन, केही सोचेको के भयो, खालि यस्तै हुन्छ, जहिले यस्तै हुन्छ, कस्तो भइसक्यो।
त्यो पनि त्यो मल गरेको घरको होइन के दिदी, पल्लो घरमा त्यो यो उयो लिनु गएको थियो नि, यो साग टिप्ने। हे भगवान, मलाई के चाहिँ भन्नुभयो होला नि, बेसुरै भएँ म। साथीहरू करेसाबारीतिर छिर्यौँ क्या, अनि करेसाबारीमा पस्दाखेरि चप्ली लाएँ, अनि करेसाबारीको बाहिर बाहिर भित्र नपसिकन गरेर आएँ। भरे यहाँ हेर्नु त ला नि यो चप्ली पनि फेरि। हे भगवान। रैलै रहेछ साथीहरू। अब टक्क यति मल लगाएर बारीमा यस्तो मजाको उब्जनी लाउँछ, यस्तो मजाको उब्जनी होइन। टक्क पर्सि डेडी मम्मी आउँदाखेरि आहा यस्तो हराभरा यसो ढक्क हेर्दाखेरि पनि ओहो बुहारीले कति मजाले उब्जनी लाएछ सब्जी, ल ल बुहारी त टिपेर ल्याउँदा त्यो खाम भन्ने होस् न होइन। यस्तो आउनु बित्तिकै बारीमा हेर्दाखेरि बारी उदाङै देख्दाखेरि कस्तो मोड अफ हुन्छ होइन। राम्रो सागसब्जी भयो भने त घरमा आउनु बित्तिकै ओहो भन्ने हुन्छ नि त साथीहरू। त्यही भएर लु यहाँनिर यसो दुःख गरौँ न त भनेको मेरो दिमागै बेसुरै भइसक्यो हो। लो ए हात पनि अस्ति चाहिँ काठमाडौँ जाँदाखेरि अलिकति भए पनि नेल एक्सटेन्ड के अरे यो के गरेको अरे के भयो र यो अर्थ भयो त साथीहरू त। यस्तरी खेतीपातीमा काम गरेपछि अर्थ भयो।
Me voy a matar, me voy a matar, dime el último oui, oui, me voy a matar, dime el último oui.
अब यति मल लाएपछि रोपेपछि त कसो नफल्ला। मैले यता सिमी रोपिसकेँ, यस्तो खाले सिमी यहाँ देखाउन सिजन, ए यस्तो खाले सिमी
जरे सिमी,
हिउँदे बोडी हो कि सिमी हो।
यसलाई घिउ सिमी भन्छ हौ।
रोपिसकेँ। अब यहाँ रायो साग रोप्ने हो भक्कसँगले।
आज त हुँदैन यो, भोलि अब। आज त हुँदैन।
किन आजै रोप्ने नि अनि
अनि यस्तो काँचो मल छ।
केही हुँदैन। मल उयो बिरुवा देखेन कत्रो कत्रो छ, हेर त। अब यहाँ खन्नुपर्छ फेरि, कतिचोटि खन्ने खन्ने यसरी। काम साँची आफूलाई, खानु साँची अर्कालाई भनिन्छ नि साथीहरू। अब यो काम जति साँची पनि अब कसैले गर्ने होइन, आफै गर्नुपर्ने हुन्छ। अब नानी सुतेको दाउ पारेर ड्याङडुङ यहाँनिर गरिहाल्दैछ साथीहरू, रोपिहाल्ने हो। अलिक बेलुका बेलुका रोप्नु भन्छन् भन्न त, अब बेलुका बेलुका अब फेरि नानीलाई टाइम दिनुपर्ने हुन्छ। त्यो भएर लु म त झ्यापझुप गरिदिइ पो हाल्नु पऱ्यो, छिटो पो छिटो।
ल साथीहरू, मेरो बुढी चाहिँ यता मेलोमा काम गर्दैछिन्, पुरै साग रोपिदिन्छन्। यति मिठो साग हुन्छ भने म पूर्ण विश्वासको साथ तिमीलाई म मिठो खाजा बनाइदिन्छु। मैले जति मिठो खाजा बनाउँछु यो साग पनि त्यति नै मिठो होस्, तिमी जस्तो तितो नहोस् भन्न त, तिमी जस्तो तितो नहोस् भन्न त।
ल ल ल छिटो गर छिटो गर।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
अहिले म यो कोदालोको पासोले, अहिले म यो कोदालोको पासोले।
ल साथीहरू, म चाहिँ उसको लागि साग के अरे खाजा लिनु जाँदै, अब लिनु होइन बनाउनु जाँदैछु। नानी पनि सुतिरहेछ, नानीलाई पनि खाजा बनाइदिन्छु, दुवैजनालाई आमा छोरीलाई खाजा बनाएर यहाँ ल्याइदिन्छु है त।
तर यति भयो भने हामीलाई पुगिहाल्छ नि सुजन।
काफी पुग्छ यतिर त, सेलो बेलो यत्रो।
ल टक ल टक्क भयो भने ल जाऊ।
ल
साथीहरू मैले यहाँ के के रोपेँ भने मेरो खाजा देखाइदिएँ, आमामा खाजा देखाउनु पहिले
लु, मैले चाहिँ साथीहरू सुन्ताको लागि खतरा खाजा बनाइदिन्छु। अन्डा करेन्ट चाउचाउ, अनि उसको अलिकति भुटी भा ए के अरे बासी भात, अनि हात चाहिँ यस्तो छ,
भात। अनि मैले यहाँ के के रोपेँ? के गर्ने, यसरी नै खाने हो चाहिँ? ला यस्तो त खानु हुँदैन होला,
चम्चीले खाने हो।
के गर्नु, मेलोमा यस्तै हो साथीहरू होइन। अनि मैले उतापट्टि रोपेँ सिमी, यहाँनिर रोपे रायो साग, नेपाली रायो साग। यहाँ आदिमा रोपेको छु मैले चाइनिज साग, ऊ त्यता छ जापानिज साग होइन। तिमी मुख नबिगार है, साँच्चीकै हो क्या, मलाई त्यही भनेर दिनुभएको क्या। अनि यता छ, अब मैले यता चाहिँ रोप्नु लागेको छु सोप होइन, सोप।
स्वाप
पहिले खाजा खाम।
खाजा खाऊँ ड्याम कि ड्याम ल यी खाजा।
हामी त काम गर्ने मान्छे साथीहरू, अब यस्तै हो चलेको।
हात पनि धुवाइदिनु पर्ने, यतिसम्म पेलान्छ कोही कोहीले काम गऱ्यो भने भन्दैमा यहीँ कल छ कि जान सक्दैन नि यहाँ
त्यस पेलान अरे म कले नि त हौ बुढो छ्या, त्यति साह्रो नभन न।
पेलान त्यति सानो हुन्छ हाम्रा बुढीका।
लु भयो, अब अहिले भरे मजाले धुम्ला यति भयो।
उयो पनि गएको खुवाइदिनु पनि पर्छ कि।
पर्दैन यो त, म आफै खान्छु। वा सो नाइस, मेरो फेभरेट फेभरेट कुराहरू। वा यो झर्छ है खाम है साथीहरू। काम गरिसकेपछि खानुको मजै छुट्छ। तिमीले खायौ? मलाई चाहिँ यो चाउचाउ भात किन हो यस्तो मनपर्छ।
ल।
ल साथीहरू, काम साँची आफूलाई, खानु साँची अर्कालाई भनिन्छ नि साथीहरू। अब जति नै उयो गरे पनि आफैले गर्ने हो कामहरू। अनि आज चाहिँ मैले सबै बारीको कामहरू ड्याङडुङ गरेँ साथीहरू होइन। सागसब्जीहरू लगाएँ अनि लेट्सी कस्तो फल्छ फल्छ फल्दैन होइन। दुःख चाहिँ गरियो, अब हुन्छ कि हुँदैन, हुन्छ भने हुन्छ नि, किन हुँदैन, कस्तो हुँदैन, यस्तो कुरा गर्छ घरिघरि त मलाई पनि रिस उठेर आउँछ साथीहरू होइन। अनि त्यही साथीहरू, अनि अब भन्दै आज चाहिँ अब घरको कामहरू पनि गर्नु पर्यो होइन साथीहरू, सागसब्जीहरू पनि रोप्नु पर्यो होइन। अनि त्यही हो, घरको अर्ग्यानिक सागसब्जी आफैले रोपेको, आफैले फलाएको, आफैले परिश्रम गरेकोमा चाहिँ छुट्टै त्यो मजा आउँछ क्या त्यो टिपेर खानुको लागि होइन। अनि जस्तै बाहिर हामीले तितो तितो सागहरू छ भनेदेखि त्यो ए तितो साग यो भन्ने जस्तो हुन्छ होइन, तर आफ्नो घरमा भएको तितै साग पनि ओहो आफूले रोपेको आफ्नो हातले फलाएको कस्तो त्यो लोभ हुन्छ क्या, माया हुन्छ क्या, अनि खाइन्छ होइन। आफ्नो घरको भनेको घरको हुन्छ, आफूले रोपेको फलाएको भनेको। अब गर्मी महिनामा त अब यहाँ सागसब्जीहरू रोप्न हाम्रो त्यहाँनिर मिल्दैन, किनभने पानी जमेर डमडम्टी हुन्छ। अनि यो आधी सिजन भनौँ न होइन, जाडो महिनामा मात्रै हाम्रो सागसब्जीहरू लगाउनु मिल्छ। अनि त्यही भएर मैले चाहिँ सागसब्जीहरू लगाएँ साथीहरू। अब नानी सुजनले हेर्ने, अब एकजना नानी हेर्ने एकजना काम गर्ने, त्यस्तै हुन्छ, मिलाएर गर्नुपर्ने हुन्छ साथीहरू। अब मम्मी पनि गइहाल्नुभयो, अब मम्मी भइन्जेल चाहिँ अब हामीलाई सजिलै हुन्थ्यो होइन। अनि नानी हेरिदिनुहुन्थ्यो, डेली भ्लगहरू गरिन्थ्यो एभ्रिथिङ होइन। अनि अब मम्मी नहुँदाखेरि चाहिँ अब कहिलेकाहीँ होइन नानीलाई अब नानीको टाइम अनुसार हामी हिँड्छौँ नि त, अनि त्यही भएर अब कहिलेकाहीँ अलिक गाह्रो हुन्छ होइन। सो त्यही भन्दै अब let's see गरी नै हालिन्छ, जसरी जे गरेर भए पनि भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर यहाँसम्म आउनुभयो, लाइक गर्नु बिर्सिनु भयो भनेदेखि मैले सम्झाएँ, लाइक पनि गरिदिनुहुन्छ अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ बाई बाई मेरो YouTube family, I love you lots of Maya.